आदरणीय दर्शकवृन्द तथा श्रोतावृन्द, नमस्कार। कार्यक्रम टफ टक फ्रम होममा स्वागत छ। म पनि तपाईँहरू जस्तै कोरोनाको सङ्क्रमण नियन्त्रणका लागि गरिएको लकडाउन अनुरूप घरमा छु र हरेक दिन राति 9 बजे टफ टकको फेसबुक पेज तथा युट्युब पेज मार्फत यो कोरोना भाइरस अथवा कोभिड-19 विशेष कार्यक्रम टफ टक तपाईँसँग घरबाट लाइभ गर्दै आएको छु। अत्यन्तै सीमित सावधान स्रोतका बावजुद प्रयास गरिएको यस कार्यक्रम कोरोना भाइरस सम्बन्धी जानकारी, सूचना, समाचार, अन्तर्वार्ता र अन्त्यमा गीत तथा कविताले भरिपूर्ण हुनेछ। तपाईँहरूलाई सबै कुरा देखाउने प्रयत्न गर्नेछु। सबैभन्दा पहिले आजको अपडेटबाट सुरु गर्न चाहन्छु। आजसम्म सङ्क्रमितहरूको सङ्ख्या 9,56,888 पुगेको छ भने मृत्यु हुनेहरूको सङ्ख्या 48,583 पुगेको छ। सबैभन्दा बढी इटालीमा 13,155, स्पेनमा 10,300, अमेरिकामा 5,137 को मृत्यु भइसकेको छ। सबैभन्दा बढी सङ्क्रमित अमेरिकामा 2,16,722 जना भएका छन्। अब म आजका मुख्य हाइलाइट्सहरूबाट सुरु गर्छु। नेपालमा आज फेरि चैत 4 गते कतार एयरवेजको फ्लाइट नम्बर QR 652बाट आएका व्यक्तिमा कोरोना भाइरस पोजिटिभ देखिएको छ। यो सँगै नेपालमा कोरोना सङ्क्रमितको सङ्ख्या 6 जना पुगेको छ र यसअघि पनि कतार एयरवेजको QR 652 नम्बरकै उडानबाट नेपाल आएका 2 जनामा कोरोना सङ्क्रमण पोजिटिभ देखिएको थियो। कोरोना सङ्क्रमण बढ्ने आशंकामा 10 दिनदेखि लकडाउन गरेको सरकारले अब उद्योग प्रतिष्ठानहरू भने सशर्त खोल्न दिने भएको छ। कोरोना रोकथाम सम्बन्धी उच्च स्तरीय समितिको बिहिबार बसेको बैठकले खाद्य र अत्यावश्यक वस्तु उत्पादन गर्ने उद्योग प्रतिष्ठानहरू खोल्ने निर्णय गरेको हो। सरकारका प्रवक्ता एवं अर्थमन्त्री युवराज खतिवड़ाका अनुसार उद्योगभित्रै कामदारहरूलाई सुरक्षित राखेर स्वास्थ्यका मापदण्डहरू पूरा गरेर चलाउने दिने निर्णय भएको हो। अरू उद्योगहरूले आवश्यक मजदुरहरू राखेर चलाउन चाहे स्थानीय प्रशासनले अनुमति दिनेछ। सरकारले अब चीन सरकारसँग G2G model, त्यो भनेको गभर्मेन्ट टु गभर्मेन्ट अथवा एक किसिमले सरकारले सरकारका संयन्त्रहरू प्रयोग गरेर आफैले स्वास्थ्य सामग्री खरिद गर्ने उद्देश्यका साथ नेपाली सेनालाई जिम्मा दिनुभएको छ। सरकारले हिजो यसअघि सामान ल्याउने सम्झौता गरेको ओम्नी समूहसँगको सम्झौता रद्द गरेको थियो। नेपाली सेनालाई खरिद गर्न दिने निर्णय भएपछि स्वास्थ्य सेवा विभागले आज टेन्डर निकालेन। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले स्वास्थ्य सामग्री खरिदमा भएको अनियमितता छानबिनको प्रारम्भिक प्रक्रिया अघि बढाएको छ। आयोगले आज स्वास्थ्य सेवा विभागका महानिर्देशक महेन्द्र श्रेष्ठसँग खरिदबारे अनौपचारिक सोधपुछ गरेको छ। अब एकछिन आजका प्रमुख दैनिक मिडियाहरूले आफ्नो सम्पादकीयमा कुन कुरालाई प्राथमिकता दिए भन्नेबाट सुरु गरौँ। म यो कार्यक्रममा मुलुकका महत्त्वपूर्ण मिडियाहरूले आफ्नो सम्पादकीयमा के अभिव्यक्त गरिरहेका छन् त्यो पनि पढ्ने गर्छु। आज कान्तिपुर दैनिकले चीनबाट आयातित स्वास्थ्य सामग्री खरिदमा देखिएको अनियमिततामा स्वास्थ्य मन्त्री र उप प्रधानमन्त्रीको भूमिकामाथि छानबिन होस् भन्दै सम्पादकीय लेखेको छ। ऊ भन्छ, पहिलो जवाफदेही स्वास्थ्य मन्त्री भानुभक्त ढकाल र दोस्रो जिम्मेवारी उपप्रधान तथा रक्षा मन्त्री ईश्वर पोखरेलको हुनुपर्ने र यस्तो अवस्थामा पनि प्रमुख कार्यकारी तहबाट कुनै सुनवाई नहुने हो भने शङ्काको सुई सोझै आफैतर्फ सोझिन्छ भन्ने बुझ्न प्रधानमन्त्रीले ढिलाइ गर्नु हुँदैन। यस्तै नागरिक दैनिकले कोरोनाको उपचारमा अग्रपंक्तिमा संलग्न स्वास्थ्यकर्मी, सुरक्षा र लकडाउनको पालनामा निरन्तर खटेका सुरक्षाकर्मी र विपदको समयमा नागरिकलाई निरन्तर सूचना दिन खटिरहेका सञ्चारकर्मीप्रति संवेदनशील हुन सबैमा आग्रहसहित आफ्नो सम्पादकीय लेखेको छ। अनि नयाँ पत्रिका दैनिकले कोरोनाको परीक्षण, रोकथाम र जनजीविकामा सुधार गर्दै लकडाउनले बन्द भएका उद्योग, आर्थिक गतिविधि लगायतका विषयलाई सम्बोधन गर्ने गरी कोरोना प्रभाव प्रतिकार योजना बनाउन आग्रह गर्दै आफ्नो सम्पादकीय लेखेको छ। अन्नपूर्ण पोस्ट दैनिकले पनि आफ्नो सम्पादकीयमा नागरिकलाई ढुक्क बनाउन स्वास्थ्य क्षेत्रमा सुधारका नयाँ योजनासहित अघि बढ्न आवश्यक रहेको भन्दै आफ्ना नागरिकको जीवन र स्वास्थ्य लगायतको हकको संरक्षण गर्नु राज्यको दायित्व रहेको तर्फ सरकारलाई घचघचाएको छ।
अब एकछिन आजको सामाजिक सञ्जाललाई हेरौँ। म यो कार्यक्रममा सामाजिक सञ्जाललाई पनि उत्तिकै महत्त्व दिने गर्छु, किनभने त्यहाँ त्यसलाई हामी पब्लिक स्पेयर मान्छौँ, जहाँ नागरिक समाजका अगुवाहरू अथवा नागरिक समाजको प्रतिबिम्ब हुन्छ, उनीहरूले आफ्नो धारणा राख्छौँ, भलै त्यो आफै कति कन्स्ट्रक्टिभ छ, कति क्रिएटिभ छ वा कति डिस्ट्रक्टिभ छ भनेर अघिल्लो संवादमा हामीले छलफल गरेका थियौँ। तर हामी त्यो आवाजलाई स्वीकार्नुपर्छ, त्यसलाई हामी बहिष्कार गर्न सक्दैनौँ। यो एकछिन सोसियल मिडिया हेरौँ। नेपाली सोसियल मिडिया प्रयोगकर्ताहरूमा आजको तातो बहसको रूपमा चीनबाट सामान ल्याइसकेपछि सम्झौता रद्द गरिएको ओम्नी समूहले आफ्नो 32 करोड रुपियाँ डुबेको र आफूहरूलाई अन्याय भएको कुरा बताएको कुरा चर्चामा रह्यो। यस्तै काठमाडौँ प्रेस न्युज पोर्टलमा रहेको एउटा समाचार प्रधानमन्त्रीका IT सल्लाहकारको निर्देशनमा हटाइएको भनिएको बारेमा पनि निकै चर्चा चलिरह्यो। यसै सम्बन्धमा प्रधानमन्त्रीको अफिसियल ट्विटर ह्यान्डलबाट उहाँका प्रमुख राजनीतिक सल्लाहकार विष्णु रिमालको निजी अभिव्यक्ति सम्बन्धी ट्विट र रिट्विट भएको कुरा पनि विवादित एवं चर्चाको विषय बन्यो। कोरोना सङ्क्रमणकै बीचमा आएको यो भ्रष्टाचारको सन्दर्भलाई जोड्दै लेखक केदार शर्मा आफ्नो ट्विटमा एउटा बाल कविताको शैलीमा व्यङ्ग्य मिसाएर यसो भन्नुहुन्छ, कोरोना कहाँ कमिसन खा, कसले भ्यायो कमिसन समाचारमा आयो, खै समाचार अजिङ्गरले खायो, खै अजिङ्गर दुलोभित्र पस्यो, खै दुलो भुइँभित्र हरायो। अरिङ्गालका गोला होस गर्नुहोला, कोही नियम मिलाउने अरू च्यानल मिलाउने, बहुमतको बल छ मनभरि मल छ, कोरोनाले लाग्यो हान्न, कोही चाहिँ कमिसन तान्न। यो बाल कविताको शैलीमा सरकारप्रति गरिएको कठोर व्यङ्ग्य थियो ट्विटरमा केदार शर्माको। अनि पूर्व मुख्य सचिव एवं चीनका लागि निवर्तमान नेपाली राजदूत लीलामणि पौडेल लेख्नुहुन्छ, राम्रो कामको प्रशंसाले राम्रो काम गर्नेमा उत्साह र गलत कामको आलोचनाले सुध्रने मौका मिल्छ। सत्प्रयासको आलोचनाले सृजनात्मक काम गर्नेलाई हतोत्साही बनाउँछ र खराब कामको प्रशंसाले थप गलत गर्न उत्प्रेरित गर्छ। त्यसैले सत्प्रयासको खुला मनले प्रशंसा र गलत कामको स्वस्थ आलोचना गरौँ। र पूर्व सचिव रामेश्वर खनाल लेख्नुहुन्छ, 2200 8026 जनाले कोरोनालाई जितेछन्, अब हामीले पनि जित्छौँ। हरि शरणम। अब सुरु गरौँ आजको संवादबाट। आजको संवादमा हामी कोरोना सङ्क्रमित मुलुकहरू अमेरिका, बेलायत, अस्ट्रेलियादेखि खाडी मुलुकमा नेपालीहरूको बारेमा कुरा गर्छौँ। आज मसँग यस विशेष संवादमा अमेरिकाको न्युयोर्क स्थित संस्था अधिकारकी निर्देशक नर्मदा छेत्री, न्युयोर्कबाटै पत्रकार दिनेश चङ शाह, युकेको लन्डनबाट बीबीसी नेपाली सेवाका पूर्व पत्रकार, हाल हेल्प नेपालका भगीरथ योगी, ओमानबाट गैर आवासीय नेपाली सङ्घका अन्तर्राष्ट्रिय प्रवक्ता डिबी छेत्री र अस्ट्रेलियाको सिडनीबाट हेल्प नेपालका डिला खरेल हुनुहुन्छ। र यो संवादलाई हामीसँग साथ दिँदै हुनुहुन्छ नेपालबाट राष्ट्रिय मानवाधिकार आयोगकी आयुक्त मोहना अन्सारी पनि। र अन्त्यमा सुमधुर गीत लिएर आउँदै हुनुहुन्छ गायक धर्मेन्द्र सेवान। हामी धर्मेन्द्र सेवानसँग जोड्ने प्रयत्न गरिरहेका छौँ। म यहाँहरू सबैलाई आजको यस विशेष संवादमा स्वागत गर्न चाहन्छु। म सबैभन्दा पहिले न्युयोर्कबाट सुरु गर्न चाहन्छु। नर्मदाजी, तपाईँ अमेरिकाको सबैभन्दा बढी सङ्क्रमित न्युयोर्क सहरमा बस्नुहुन्छ। त्यहाँका मेयरले कोरोनाको एपिसेन्टर घोषणा गर्नुभएको छ न्युयोर्कलाई। तपाईँको संस्था अधिकारले त्यहाँ रहेका नेपालीहरूलाई यो सङ्क्रमणको समयमा सहयोग गरेको भन्ने बुझेका छौँ। अहिले न्युयोर्कमा अवस्था के छ, तपाईँहरूले कसरी काम गर्दै हुनुहुन्छ?
हजुर नमस्कार। यसमा मलाई पनि यो बहसमा सहभागी गराउनु भएकोमा धन्यवाद। र अहिले तपाईँले भनिसक्नुभयो अमेरिकामा 2 लाखभन्दा बढी र हामी बसेको क्विन्समा मात्रै 47,936मा 1374 चाहिँ बितिसकेको छ। र यो न्युयोर्क सिटीको क्विन्समा र विशेष गरी ज्याक्सन एल्मस भन्ने ठाउँमा चाहिँ रेड एरिया भइसक्यो, जहाँ म पनि बस्छु र म अहिले त्यहीँबाट बोल्दैछु। र यो दिनका दिन एम्बुलेन्सको साइरनले गर्दाखेरि हाम्रो मन पनि कटक्क चुडिन्छ र हामी अधिकारले चाहिँ यो सबै कुराहरूलाई अब कसरी काम गर्ने भनेर चाहिँ एउटा चाहिँ हामी डाइरेक्ट सर्भिस एक एकजनालाई के भयो भनेर, अर्को चाहिँ पब्लिक एजुकेसन यो कुराबाट कसरी बस्ने, र अर्को चाहिँ एडभोकेसी लोकल, स्टेट र फेडरलबाट यस्तो समस्यामा कसरी हामीले पनि अरू कुराहरूको लागि माग गर्ने, अनि त्यस्तै गरेर अर्गनाइज गर्ने। अर्गनाइज गर्दा चाहिँ हामीहरू विशेष गरी लो वेज वर्करहरूसँग काम गर्छौँ र उहाँहरूलाई चाहिँ सबै सूचनाहरूले सूचित हुँदैन। त्यस कारणले गर्दा हामीले एक एकजनालाई फोन गरेर, हाम्रो स्टाफहरूले फोन गरेर उहाँहरूको विषयमा स्थिति र अवस्था बुझेर उहाँहरूलाई अब हामीले के चाहिँ सेवा दिनुपर्छ भनेर काम गरिरहेको छौँ। र डाइरेक्ट सर्भिस अन्तर्गत चाहिँ हामीले एक एकजनालाई, अहिले मसँग 7 जना बिरामीहरू हुनुहुन्छ र हिजो मात्रै एकजना भाइ एकदमै सिरियस हुनुभएको थियो र अहिले हस्पिटलमा पनि राख्ने ठाउँ छैन, एम्बुलेन्समा 911मा पनि अहिले धेरै कल नगर भन्छ। अनि अस्तिको दिन राति एकजना भाइ चाहिँ यो श्वास प्रश्वास चाहिँ एकदमै गाह्रो भएको कारणले मैले एकजना नेपाली डक्टरलाई चाहिँ भेटाइदिएँ, तर उहाँ हस्पिटल गएर पनि फिर्ता आउनुभएको, आएको 2 दिनमा झन् साह्रो भयो। अनि त्यसपछि अब हस्पिटल पनि नआइज भन्छ, अरू नम्बरहरूले पनि काम गर्न गाह्रो हुन्छ। त्यस कारणले मैले नेपाली डक्टरहरूसँग भेटाएर अनि उहाँ त 37 वर्षको मात्रै छ, उहाँलाई त यस्तो अवस्था भएपछि चाहिँ सायद 911 कल गरेर चाहिँ पठाउनु पर्छ भनेपछि हामीले गऱ्यौँ। तर 911 आएपछि उहाँलाई लगेन, किनभने उहाँहरूले चाहिँ अक्सिजन र त्यो श्वास प्रश्वासको त्यो हेरेर मात्रै लाने रहेछ, कारण हस्पिटलमा पनि भेन्टिलेटरहरूको एकदमै सर्टेज भएको कारणले। र पछि अब घरमै बस्नुभयो अनि अरू कुराहरू गरेर हिजो मैले फोन गर्दा उहाँले उठाउनु भएन, फेरि अर्को बिमारी भयो हिजो है। र अहिले चाहिँ तपाईँको थर्मोमिटर पनि पाइँदैन, मास्क पनि पाइँदैन, ह्यान्ड सेनिटाइजर पनि पाइँदैन, औषधिहरू पनि पाउन सकिँदैन। र हामी अधिकारले मात्रै काम गरेको छैनौँ र अधिकारसँग अरू नेपाली सङ्घ संस्थाहरू र व्यक्तित्वहरू र एनआरएनले पनि गरिरहेको छ र बाहिरको स्टेटबाट टाइनलहरू पठाएर, मास्कहरू पठाएर चाहिँ हामीले सेवा दिइरहेको छौँ। अब त्यो मात्रै भएन, यहाँनिर चाहिँ के भयो भन्दाखेरि जस्तो एउटै घरमा बसिसकेपछि अब न्युयोर्कमा घर एकदम महँगो छ, त्यसले गर्दाखेरि एउटै बाथरुम एउटै किचन चलाउनु पर्दाखेरि त्यो चाहिँ छिटो सर्ने हुँदाखेरि अब यसको क्वारेन्टाइनको व्यवस्था चाहिँ सरकारसँग गर्नु पर्यो भनेर हाम्रो एक्जिक्युटिभ डिरेक्टर पवित्र बेन्जामिन अनि कम्युनिकेसन हाम्रो म्यानेजर प्रार्थना गुरुङ, म, हामी तिनजना लगायत काम गरिरहेको छौँ। र त्यो मात्रै भएन, अब कतिजनासँग हेल्थ इन्सुरेन्स छैन, हस्पिटलमा जान कहीँ जान पनि डराउँछ।
नर्मदाजी, तपाईँहरूले आफ्ना नेपाली नागरिकहरूको उद्धारका लागि, सहयोगका लागि तपाईँहरूको सक्रियता प्रशंसनीय छ नै, तर राज्यको उपस्थिति पनि हुन्छ। आज हामी यो सरकारको आफ्ना नागरिकप्रतिको जवाबदेहिता, अन्य मुलुकले आफ्ना नागरिकहरू, यो देशमा फँसेका नागरिकहरूलाई स्वदेश फिर्ता लग्यो सुरक्षा उनलाई बचाउनका लागि, भलै हाम्रा आफ्ना नेपाली दूतावासहरू त्यहाँ छन्, सरकारका नियोगहरू छन्। तपाईँहरूको केही आज हामी मानवाधिकार आयोगकी आयुक्त मोना अन्सारीसँग कार्यक्रमको बिचमा केही संवाद गर्नेछौँ, राज्यको जवाबदेहिता कहाँ छ आफ्ना नागरिकप्रति भनेर। तपाईँहरूको त्यहाँको अमेरिका अवस्थित नेपाली दूतावास अथवा नियोगमा तपाईँहरूको केही संवाद भएको छ, प्रयत्न भएको छ, नेपालीहरूको बारेमा जानकारी दिनुभएको छ?
यहाँको राजदूतावासले र अस्ति कहिले एक हप्ता अगाडि एउटा सबै लिडरहरूलाई राखेर अमेरिकाभरिकोलाई राखेर मिटिङ गर्नुभएको थियो। हामी पनि त्यो मिटिङमा थियौँ, तर त्यो एकदम लामो भएको भएर हामीले कम्प्लिट गर्न पाएनौँ। अनि फेरि उहाँहरूले अकस्मात हिजो छाडी अस्तिको दिन फेरि मिटिङ गर्नुभएको थियो। अनि उहाँहरूले चाहिँ अहिले 7वटा बुँदा बनाएर हेल्प चाहिँ गर्ने भनेर भन्नुभएको छ। अनि पहिला चाहिँ पहिलाको स्ट्याटसमा आएको थियो कि एम्बासीलाई फोनै नगर भनेर होइन, फेसबुकमा सबले राखेको थियो। अनि मान्छेले दबाउ दिएपछि अहिले चाहिँ एम्बासीले 4वटा फोन लाइनहरू चाहिँ छ, तपाईँहरूले जति बेला पनि कल गर्नु सक्छ भनेर अहिले उहाँहरूले चाहिँ त्यो सेवाहरू दिइराख्नु भएको छ। तर यो चाहिँ अब नेपाल सरकारको कुरा भयो। अब अमेरिकी सरकारले पनि पहिला अब यसलाई चाहिँ लापरवाही नै गरेको हो, किनभने पहिला स्ट्रिक्ट गरेको भए यति धेरै हुँदैन थियो र अहिले पनि यहाँको सरकारलाई कन्ट्रोल गर्न पनि गाह्रो भएको छ।
ठिक छ, म आउँछु। म लन्डनतिर जान चाहन्छु, बेलायततिर। भगीरथ योगीजी जो बिबिसीका पूर्व पत्रकार हुनुहुन्छ, संवाददाता, अहिले हेल्प नेपाल, तपाईँहरू पनि सामाजिक कामहरू गर्नुहुन्छ। बेलायतको अवस्था कस्तो छ? हाम्रा नेपालीहरूको, विशेष गरी हाम्रा नेपालीहरूको अवस्था के छ भगीरथजी?
धन्यवाद दिलभूषणजी। बेलायतमा पनि अहिले यो कोरोना भाइरस सङ्क्रमणबाट सङ्क्रमित बिरामीहरूको सङ्ख्या बढिराखेको छ र त्यसै अनुसार चाहिँ मृतकहरूको सङ्ख्या पनि बढिराखेको छ। पब्लिक हेल्थ इङ्ल्यान्डले दिएको पछिल्लो जानकारी अनुसार अहिले झन्डै 30,000 जति ब्रिटिस नागरिकहरू कोरोना भाइरसबाट सङ्क्रमित भएका छन् र अहिले चाहिँ 2,900 भन्दा बढी झन्डै 3,000 जनाको कोरोना भाइरसको सङ्क्रमणबाट निधन भइसकेको छ। त्यसमा 2 जना नेपालीहरू पनि कोरोना भाइरसबाट निधन भएको पुष्टि भएको छ। एकजना भूतपूर्व गोर्खा हुनुहुन्छ र अर्का एकजना युवा हुनुहुन्थ्यो। साह्रै दुःखको कुरा हो। र केही नेपालीहरू कोरोना भाइरसबाट सङ्क्रमित भएर उहाँहरू चाहिँ अस्पतालमा उपचार गरेर फर्किसक्नु भएको छ भने केही नेपालीहरू चाहिँ अस्पतालमै हुनुहुन्छ भन्ने पनि हामीले जानकारी पाएका छौँ, तर एक्ज्याक्ट सङ्ख्या चाहिँ हामीसँग छैन। त्यसबाहेक चाहिँ बेलायतमा नेपालीहरूको ठुलो सङ्ख्या छ, 1 लाखभन्दा बढी नेपालीहरूको यहाँ बसोबास छ। भूतपूर्व गोर्खाहरूको पनि ठुलो सङ्ख्यामा यहाँ हुनुहुन्छ र नेपाली दूतावास लगायत विभिन्न सङ्घ संस्थाहरूले आफ्नो क्षेत्रमा स्वयंसेवी समूहहरू गठन गरेर प्रभावित जसलाई समस्यामा परेका हुनुहुन्छ, खास गरेर वृद्ध वृद्धाहरू, उहाँहरूलाई चाहिँ औषधि पुर्याइदिने, उहाँहरूको केही किनमेल गर्नु छ भनेपछि किनमेल गरेर सामान लगेर घरको ढोकासम्म नै पुर्याइदिने, त्यस्तै किसिमले कतिपय संस्थाहरूले चाहिँ खाना पकाएर लगेर दिने, त्यस्तो किसिमको सेवा पनि पुर्याइराख्नु भएको छ भने अहिले केही समय यता भर्खरै बेलायतमा पढ्न आएका नेपाली विद्यार्थीहरू पनि समस्यामा परेका भन्ने खबरहरू आइराखेका छन् र उनीहरूलाई कसरी सहयोग गर्न सकिन्छ भनेर नेपाली दूतावास अरू सङ्घ संस्थाहरूले पनि त्यसरी काम गरिराख्नु भएको छ। तपाईँलाई जानकारीमा भएकै कुरा हो कि ब्रिटिस प्रधानमन्त्री, ब्रिटिस स्वास्थ्य मन्त्री एकान्तवासमा हुनुहुन्छ। त्यस्तै किसिमले ब्रिटिस राजकुमार प्रिन्स चार्ल्स एकान्तवास सकेर भर्खरै फर्किनु भएको छ। अर्कोतिर बेलायतमा चाहिँ ठुलो सङ्ख्यामा नेपाली डाक्टरहरू, नर्सहरू कार्यरत हुनुहुन्छ। उहाँहरू फ्रन्टलाइनमै बसेर यस्तो खतराका बावजुद आफ्नो आफ्नो क्षेत्रमा उहाँहरू डटेर सेवा दिइराख्नु भएको छ। त्यसको पनि निकै प्रशंसा भइराखेको छ। र यसै सातादेखि ब्रिटेनमा 4000 बेड क्षमताको एउटा नयाँ अस्पताल, अस्थायी अस्पताल नाइटेङ्गल हस्पिटल भनेर पूर्वी लन्डनमा सुरु हुन थालेको छ। त्यसको निर्माणमा 2 हप्ताभित्रै त्यो अस्पतालको निर्माण गरेर त्यसलाई सञ्चालनमा ल्याउने तयारी भइराखेको छ। त्यसको निर्माणमा चाहिँ गोर्खा सैनिकहरू, युवा गोर्खा सैनिकहरूको सहभागिता रह्यो, त्यसको पनि प्रशंसा भइराखेको छ। समग्रमा त्रासकै स्थिति छ, किनभने हरेक दिन पछिल्लो तथ्याङ्क अनुसार एक दिनमा 500 भन्दा बढी मानिसहरूको चाहिँ कोरोना भाइरस सङ्क्रमणका कारण मृत्यु भइराखेको छ। त्यसले गर्दाखेरि मानिसहरूमा त्रासकै अवस्था छ र सबैजना घरमै बस्नु, सुरक्षित रहनुहोस् भनेर सरकारी अधिकारीहरूले यहाँको राष्ट्रिय स्वास्थ्य सेवा एनएसएसले सुझाव दिइराखेको छ र अत्यावश्यक काम बाहेकका अरू नेपालीहरू घरमै बसेर उहाँहरूले चाहिँ आफ्नो परिवारसँग सुरक्षित बसिराख्नु भएको त्यस्तो जानकारी छ।
ओके, अब म अस्ट्रेलियातिर झर्न चाहन्छु। अस्ट्रेलियाबाट हामीसँग हुनुहुन्छ दिला खरेलजी। दिला खरेलजी लामो समयदेखि अस्ट्रेलियामा बस्दै आउनु भएको छ। त्यहाँका सामाजिक गतिविधिहरूमा संलग्न हुनुहुन्छ, हेल्प नेपालमा आबद्ध हुनुहुन्छ। दिलाजी, अस्ट्रेलियामा आम नेपालीहरूको अवस्था के छ?
नमस्ते दिलभूषणजी। सबैभन्दा ठुलो कुरा त नेपालीहरू हामी धेरै सबैजना समग्रमा त्रासमा नै छौँ। होल अस्ट्रेलिया यहाँको 6वटै स्टेट र 2टा टेरिटोरीमा कोरोनाको सङ्क्रमण देखिएको छ। करिब 5133 भन्दा बढी सङ्क्रमणहरू र 23 जनाको ओभरअल अस्ट्रेलियामा 23 death as of close of business टुडेको record हो त्यो। र नेपालीहरूमा त्रास सबैभन्दा ठुलो कुरा र यो लकडाउनको हरेक स्टेटमा फरक फरक किसिमको लकडाउन गभर्मेन्टले घोषणा गरेको छ र म बस्ने राज्यमा चाहिँ स्टेज 3 को लकडाउन छ। त्यो भनेको एसेन्सियल सर्भिसेसहरूको लागि मात्रै बाहिर निस्किन पाउने र आवत जावत गर्न पाउने स्थिति हो। र न्यू साउथ वेल्स म बसेको सहरमा चाहिँ नि कोरोनाको सङ्क्रमण एकदमै बढ्दो छ, फास्ट ऱ्यापिडली ग्रोथ छ।
डेथ पनि बढिराखेको छ र गभर्मेन्टले हाई एलर्टका साथ एकदमै जिम्मेवार भएर, जस्तो मैले अघि सुने अमेरिकामा चाहिँ सेनिटाइजरहरू, मास्कहरू पनि नपाइएको, यहाँ पनि लो कम सप्लाई भनेको चाहिँ छ, तर उक्त सामानहरू पर्याप्त मात्रामा किन्न पाइने र स्वास्थ्य उपकरणहरू पनि विशेष ठाउँ ठाउँमा सबब सबब भन्छ, त्यो गाउँ गाउँमा पनि राखेर पब्लिकहरू त्यस्तो नआत्तिन, धैर्य धारण गर्न र यहाँका प्यारेन्ट भोलिन्टियर्सहरू खटाएर, यो डक्टर नर्सेसहरू बाहेक पनि हेल्थ भोलिन्टियर्सहरू खटाएर सबबमा सबबको पब्लिकलाई चाहिँ गभर्मेन्टले अस्योर्ड गर्ने प्रयास गरेको छ। ओभरअल नेपालीहरूकोमा चाहिँ 87 हामीले थाहा पाएको रेकर्ड अनुसार एम्बेसी र एनआरएनएको पहलमा लिइएको डाटा अनुसार कति त गोपनीय गोप्य पनि अथवा नभनेको पनि हुनसक्छ, तर नेपाली मूलका नेपालीहरू 87 चाहिँ सेल्फ आइसोलेसनमा हुनुहुन्छ, 9 जना नेपालीहरू सङ्क्रमणमा हुनुहुन्छ र 4 जना निको भएर आज क्लोज अफ बिजनेस टुडे 4 जनालाई चाहिँ कोभिड-19 नेगेटिभ आएको पनि खबर पाएर नेट इफेक्टेड अब 5 जनामा झर्नु भएको छ। अब भोलिबाट फेरि बढ्न पनि सक्छ, घट्न पनि सक्छ, त्रासको स्थिति सधैँ छ। तर एक आपसमा गभर्मेन्टले, राज्यले चाहिँ एकदम जिम्मेवारीपूर्ण सम्पूर्ण नागरिकलाई, के अस्ट्रेलियन, के प्रवासी, के माइग्रेन्ट, इक्वल्ली एस्योर गर्ने प्रयास गरेको छ। त्यो भावनाले रुल अफ ल अनुसार धेरै पिपुलहरू चाहिँ एस्योर्ड चाहिँ छन्, तर त्रासभित्र एस्योर्ड छन्। नेपालीहरूको सिचुएसन पनि त्यही हो।
हाम्रो आफ्नो राज्यको उपस्थिति अथवा दूतावासले नेपालीहरूलाई कुनै सूचना जारी गर्ने, यो सङ्कटको घडीमा धैर्य धारण गरौँ, हौसला, कुनै त्यस्तो अलिकति सन्देशहरू दिने अथवा कुनै नेपाली संस्थाले आएर अप्ठ्यारोमा परेका विद्यार्थीहरूलाई सहयोग गर्ने स्थिति छ? किनभने त्यहाँ अत्यन्तै धेरै विद्यार्थीहरूको सङ्ख्या छ जो हरेक दिन काम गरेर आफ्नो ट्युसन फी तिर्छन्, आफ्नो घर चलाउँछन्, तिनका लागि कोही ढाडस दिने कोही छ?
छ, आधिकारिक रूपमै दूतावासले पनि कुनै अप्ठ्यारो परेमा सम्पर्क गर्नु भनेको छ, तर यो बहुत दुःखको कुरा हो। विदेश स्थित नियोग र दूतावासहरू कोही श्री पशुपतिनाथ भगवानले हामी सबैको कल्याण गरून् भन्दा जे बुझिन्छ त्यहाँभन्दा बढी देख्न, बुझ्न र अलिकति फिल्डमै सेवा पाउन स्थितिमा चाहिँ रहेनछ। धेरै प्रयास
ठिक छ, आज हामी धन्यवाद दिलाजु। आज हामी यो संवाद गर्नुको एउटा मात्रै प्रयत्न के हो भने राज्यलाई जवाबदेहिता बनाउन, राज्यलाई आफ्नो नागरिकप्रति जवाबदेही बनाउन, र अझ म त भन्छु नागरिकको पनि आफ्नो जिम्मेवारी हुन्छ, नागरिकलाई पनि आफू जिम्मेवारी बन्नलाई, राज्य जवाबदेही र नागरिक पनि जिम्मेवारी बन्नलाई त्यति नै महत्त्वपूर्ण हुन्छ। यस्तो सङ्कटको कालमा, यस्तो सङ्कटको घडीमा हामी त्यसै विषयमा छलफल गर्दैछौँ। हामी प्रयत्न गर्छौँ सबैलाई जोडिनलाई। यसले एउटा छलफल सुरु गरोस्, यसले एउटा कुनै एउटा सरोकारवालाहरूलाई तातो लगाओस् भन्ने एउटा उद्देश्य पनि हो। म क्रमैसँग आउँछु। अब म एनआरएनए का प्रवक्तासँग जानुभन्दा पहिले म न्युयोर्कतिर जान खोज्छु। एकपटक दिनेशजीलाई सुनिहालौँ। दिनेशजी, न्युयोर्कको बारेमा अरू थप केही थप्न चाहनुहुन्छ? अहिलेको अवस्था के छ? तपाईँ पत्रकारको आँखाले के देखिरहनु भएको छ?
सरसर्ती हेर्दा एकदम केयस सिनारियो छ, एकदमै नाइटमेयर सिनारियो, अङ्ग्रेजीमा नाइटमेयर सिनारियो भन्छ। एक्ज्याक्ट त्यसरी नै बढिरहेको छ कोरोना सङ्क्रमण। तपाईँले 2 दिन अगाडि देख्नुभयो होला प्रेसिडेन्ट ट्रम्पको प्रेस मिटमा पनि उहाँ सम्भवतः धेरै मिडियाहरूमा आएको छ। The first time he looks very nervous, एकदमै डराएको जस्तो प्रेसिडेन्ट ट्रम्प देखिएको भन्ने कुराहरू पनि विभिन्न मिडियाहरूमा आएको छ। अब हेर्नुहोस्, 2,16,000 मान्छे सङ्क्रमित भइसके, त्यसमा 5,100 भन्दा बढी मृत्यु भइसक्यो। अब न्युयोर्कको हकमा कुरा गर्नुहुन्छ भने अब न्युयोर्क चाहिँ एकदमै हाइली इन्फेक्टेड, हाइली इपिसेन्टर भनिरहेको छ। अब अहिले यहाँ झन्डै नियरली जस्तो एक हप्ता अगाडिसम्म यहाँको जस्तो सङ्क्रमितहरूको सङ्ख्या न्युयोर्कमा ओभरअल 60% कभर गरिरहेको थियो, तर अहिले ड्रामेटिकल्ली अलिकति यो बिस्तारै तल घटेको छ। जस्तो एउटा खुसीको कुरा, जस्तो अहिले झन्डै 38%को हाराहारीमा आएको छ। यसलाई चाहिँ के भन्दैछ भने यिनीहरूको यहाँको सरकारी निकायहरूले के भन्दैछ कि यो सोसल डिस्टेन्सको प्रिन्सिपल जुन खालको प्र्याक्टिस अगाडि ल्याइयो यसले असर गरिरहेको छ, यसले अब बिस्तारै काम गर्दै जान्छ। तर त्यही पनि यिनीहरू भन्दैछन् कि यो महिनाको, यो अप्रिल महिनाको लास्ट अझै 3 हप्ता 4 हप्ता यो ग्राफ अझै माथि जाने, पिकमा जाने, त्यसपछि यो बिस्तारै डिक्लाइन हुन सक्ने भनिरहेको छ। तर सबैभन्दा डर लाग्दो कुरा त के छ भने सरकारी निकाय गभर्मेन्टले भन्दैछ कि एटलिस्ट 1 लाख मान्छे मऱ्यो भने पनि त्यो एउटा महत्त्वपूर्ण उपलब्धि हुनेछ भन्ने खालको कुराहरू आइसकेपछि अब त्यसैबाट त तपाईँले सहजै अनुमान गर्न सक्नुहुन्छ अमेरिका कसरी सफर भइरहेछ, हामी कसरी छौँ, हामी कुन स्थितिमा छौँ। अब यहाँनिर सबैभन्दा अस्ति भर्खर तपाईँहरूले सुन्नुभयो होला, सायद यो मिडियाहरू पनि आयो, ट्रम्प प्रशासनका त्यो सिडिसी हेर्ने निकायका प्रमुख डाइरेक्टर डक्टरले भन्दै थिए, अब सबै कुरा हामीले सेट गर्ने होइन, यो कतिसम्म जान्छ, यो कहिले रोकिन्छ, त्यो कहिले यो डिक्लाइन फेजमा आउँछ भन्ने कुरा हामीले होइन, virus going to be set that timeline भन्दै हुनुहुन्छ उहाँ।
म तपाईँ नेपाली, हाम्रा नेपाली दाजुभाइहरूलाई अलिकति फोकस गर्न खोज्न सक्नुहुन्छ केही, जस्तो न्युयोर्कको बारेमा नर्मदाजीले केही अपडेट्सहरू त दिनुभयो, तर तपाईँले डिसीमा अथवा बाल्टिमोरमा अथवा टेक्सासमा सबैभन्दा बढी नेपाली बस्ने अरू स्टेटहरूमा, वेस्ट साइड अफ अमेरिकातिर अथवा हाम्रा नेपालीहरूको अवस्था के छ, अपडेट्स के छ?
भाइरसले गर्छ अब जे अभियसली नेपालीहरूको अवस्था एक्ज्याक्टली जसरी ओभरअल अमेरिका सफर भइरहेको छ, नेपालीहरू पनि एक्ज्याक्टली त्यही रूपमा सफर भइरहेको। नेपालीहरूलाई पनि सङ्क्रमणले जसरी अरूलाई समातिरहेको छ, नेपालीलाई पनि त्यसरी समातिरहेको छ। जस्तो न्युयोर्कको हकमा अब यो विभिन्न डाटाहरू अब 200-300 को हाराहारीमा सङ्क्रमित भयो भन्ने कुरा आउँछ, तर यो डाटा एक्ज्याक्ट आधिकारिक चाहिँ होइन, कसैलाई पनि थाहा छैन। जस्तो अब राजदूत डाक्टर राजदूत अर्जुन कार्की भन्नुहुन्छ, हामीलाई एक्ज्याक्ट हामी डाटा कलेक्सन गर्ने प्रयासमा छौँ, सबैलाई सम्पर्क गरेर यसलाई कलेक्ट गर्ने प्रयासमा छौँ, तर उहाँहरूको संयन्त्र अहिलेको स्थितिमा निकै फितलो, उहाँहरूले खासै चाहेर पनि के गर्न सक्ने अवस्था छैन। उहाँहरूले एउटा राम्रो काम के गरिरहनु भएको छ भन्दा हाम्रो एकजना कन्सुलेट हुनुहुन्छ पुष्पराज भट्टराई, उहाँहरू डाक्टर अर्जुन कार्की मिलेर उहाँहरूले एउटा यस यो विभिन्न नेपालमा अमेरिकामा दर्जनौँ संस्थाहरू छन्, यसलाई एसोसिएट गरेर यिनीहरूलाई कोअर्डिनेट गरेर यिनीहरूलाई इन्गेज गराउने काम गर्नुभएको छ, तर उहाँहरू आफैले केही गर्न सक्ने अवस्था छैन। नेपालीहरूको सङ्क्रमणको स्थिति त डरलाग्दो छ, भयावह छ।
ओके, अब मलाई ओके ठिक छ, अब म ओमानतिर जान चाहन्छु। हामीसँग ओमानबाट डिभी छेत्री हुनुहुन्छ, जो गैर आवासीय नेपाली सङ्घ अन्तर्राष्ट्रियका प्रवक्ता पनि हुनुहुन्छ। गल्फ एउटा यस्तो क्षेत्र हो जहाँ सबैभन्दा बढी नेपालीहरू काम गर्छन्, त्यहाँ तिनको रेमिटेन्समा मुलुक चलेको छ। डिबीजी भनिदिनुहोस्, हाम्रा नेपाली दाजुभाइहरू वैदेशिक रोजगारीमा जाने नेपालीहरूको अवस्था के छ, कसरी बसेका छन्?
नमस्कार। प्रथम त तपाईँलाई धन्यवाद यो कार्यक्रममा जोड्नु भएकोमा। पक्कै पनि अहिले मिडल इस्ट हेर्दाखेरि अब त्यत्रो ठुलो नम्बरमा सङ्क्रमित नभए पनि एउटा त्रासको डरको स्थिति हो। अहिलेसम्म हामीहरू जम्मा 11 जना, बहरेनमा 3 जना र दुबईमा 8 जना गरेर युएमा 11 जना सङ्क्रमित भेटिएको भन्ने कुरा छ। त्यसमा 2 जना त रिकभर भइसक्नुभयो। अरू देशमा अहिलेसम्म त्यसरी सङ्क्रमित अनि 1 जना कुवेतमा हुनु सङ्क्रमित भन्ने कुरो छ। अरू त्यस्तो सङ्क्रमितै भइसकेको छैन। यो देशहरूले एकदमै अहिले लकडाउन जस्तो अलमोस्ट लकडाउनमा गएको छ, कर्फ्युहरूमै अप्नाइसकेको छ। त्यही भएर मिडल इस्टमा अहिले फिलहाल देखिएको हामीले देखेका समस्याहरूभन्दा अहिलेलाई त हामीहरू सुरक्षितै नै देखेका छौँ। डिस्टेन्स के भन्छ, सोसल डिस्टेन्सहरू मेन्टेन गरेको छ। मेरो चाहिँ के हो भन्दा नि आफ्टर म्याथ अफ कोरोनाको डरले चाहिँ नेपालीहरू प्यानिक भएका छन्। यसमा सरकार र सरकारी निकायहरूले अलिकति त्यहाँ हाम्रो के भन्छ अरे हौसला प्रदान गर्नुपर्नेछ, तपाईँको मनोवैज्ञानिक कुराहरू दिनुपर्नेछ। अनि अर्को कुरो अब गैर आवासीय नेपाली सङ्घ एज अ होल हामीहरू के गरिरहेछौँ भन्दा हामीहरू 80 देशमा हामीहरूको च्याप्टर भएको हुनाले विभिन्न च्याप्टरहरूमा सम्पर्क गर्नको लागि भनेर हामीहरूले आफ्ना आफ्ना एनसिसीहरूलाई च्याप्टरहरूलाई चाहिँ निर्देशन गरेका छौँ। त्यो निर्देशन बमोजिम हामीहरूले सूचना लिने, अब कसैलाई अब स्पेसली नर्थ इस्ट युरोपतिरका चाहिँ कृषि फार्मरहरू, मिडल इस्टतिरका अब विभिन्न भिजिट भिजामा रहेका मानिसहरू, यिनीहरू र एसियातिर रहेका यी मानिसहरूको समस्या के छ भनेर हामीहरू लागिरहँदा अहिलेसम्म हामीले नेपालीहरू नै त्यत्रो ठुलो नम्बरमा सङ्क्रमित भइसकेको त देखेका छैनौँ। मैले अहिले पनि डिटेल लिँदै थिएँ, युरोपदेखि लिएर सबैतिर हेर्दाखेरि 35-36 जनाको डिटेल आएको छ। हामीले थाहा पाएअनुसार त्यसमा 4 जनाको वर्ल्ड वाइड चाहिँ डेथ भइराखेको छ। र नेपालीहरू सङ्क्रमित नहुनुको कारण यो पनि हुनसक्छ, डाटा नआउनुको कारण यो हुन सक्छ भन्दा विभिन्न मुलुकहरूमा चाहिँ उहाँहरू उहाँको रेसिडेन्स लिएर बसेको हुनाले चाहिँ उहाँहरूको चाहिँ नम्बर एक्ज्याक्टली बाहिर नआएको हुनसक्छ। र मिडल इस्टको अहिले फिलहाल देखेको भनेको विभिन्न चाहिँ हाम्रो देशका एनसिसीहरूले, जस्तो कतारमा मैले हिजो हेर्दै थिएँ, माइकिङ गर्नलाई त्यहाँको गभर्मेन्टले नै इन्भाइट गरेर नेपालीमा माइकिङ गराउँदैछ। जसलाई चाहिँ खानापिनाको समस्या छ भनेको छ, त्यो गरिरहेछौँ। सबै देशहरूमा त्यही नै छ अहिले। एज अ होल हामीहरू ठुलो एउटा समस्या, त्यो पनि अदृश्य दृश्य के समस्या हो यसमा छौँ। त्यही भएर सबैजना हामीहरूले प्यानिक नभइकन एकअर्कालाई सहयोग र साथ दिनुपर्ने स्थिति छ र गैर आवासीय नेपाली सङ्घ त्यो भूमिकाको लागि तयार भएर अगाडि बढेको छ। हामीहरूको दोहोरो जिम्मेवारी छ, कर्मभूमि र जन्मभूमिमा हामी त्यसमा दृढ भएर लागेका छौँ। जस्तो नेपाल सरकारलाई अब कोरियाका एनसिसीका साथीहरूले एक व्यक्ति एक किटको अवधारणा झन्डै 4000 किट $80,000 जतिको किट रेडी गर्नुभएको छ। त्यो पर्सि 5 तारिक नेपाल जाँदैछ। हामीहरूले 1 करोड बराबरको सामान चाहिँ दिन्छौँ भनेका छौँ र 1 करोड रुपियाँ नेपालको राष्ट्रिय राहत कोषमा हालेका छौँ। यो पैसाको कुरो भन्दा नि हामीहरू हाम्रो मातृभूमिका साथमा नि छौँ भन्ने कुरोमा हामी लागेका छौँ। र विभिन्न मिडिया, म मिडिया कमिटीमा नै रहनुपर्ने प्रवक्ता भएको हुनाले मिडियाका साथीहरूसँग म क्लोज कन्ट्याक्टमा छु। उहाँहरूको डिटेल रिपोर्टहरू पनि आइराखेका छन् र हामीहरूले विशेष गरी विद्यार्थीहरू अनि इस्ट युरोपतिर भएका एग्रिकल्चरमा गएका एग्रिकल्चर मजदुरहरू र मिडल इस्ट, मलेसिया जस्ता लोवर उसमा स्केलमा काम गर्ने मजदुरहरूका बारेमा आज त सहयोगको यहाँ बसेको सहयोग गरौँला, भोलि जब गयो भने के हुन्छ भन्ने एउटा त्रास छ। त्यसलाई चाहिँ गभर्मेन्टले हामी छौँ, हामी उपलब्ध छौँ भनेर आफ्ना नियोगहरूलाई पनि यो के भन्छ अरे अलिक सशक्त ढङ्गले त्यहाँका कम्युनिटीहरूसँग मिलेर काम गर्न निर्देशनै जारी गर्नुपर्ने देखिन्छ। यही नै हो समग्रमा। सबैलाई हामी एक एक हातेमालो गरेर अगाडि बढ्छौँ, बढ्नुपर्नेछ।
ठिक छ। म मोना अन्सारीजीसँग जान चाहन्छु। मोनाजी, तपाईँ राष्ट्रिय मानवाधिकार आयोगको आयुक्त हुनुहुन्छ। अहिले देश संसारका विभिन्न देशहरूबाट जहाँ नेपालीहरूको घनत्व बढी छ, नेपाली प्रवासीहरू कामका सिलसिलामा त्यहीँ व्यवस्थित रूपमा बसेका अथवा अध्ययनमा गएका, अध्ययनका लागि गएका प्रशस्त नेपालीहरू जो अहिले सङ्क्रमणको शिकारमा परेका छन् र यी हाम्रा अन्य अतिथिहरूले त्यसरी अपडेट दिनुभयो। यो सुनिरहँदाखेरि तपाईँलाई कस्तो लाग्छ? यहाँनिर मानवाधिकार कहाँनिर जोडिन्छ, राज्यको जवाबदेहिता कहाँनिर जोडिन्छ, राज्यको उपस्थिति जनाएका अत्यन्तै महँगो खर्च गरेर राखिएका दूतावास, नेपाली नियोगहरूका कर्मचारीहरूको भूमिका कस्तो पाउनु भएको छ, सुन्न मन लाग्यो।
नमस्कार सबैजनालाई। विशेष गरेर दिलभूषणजीलाई धन्यवाद दिन चाहन्छु। यो अहिलेको महामारीको बेलामा, कोभिड-19 को महामारीको बेलामा जुन उहाँले घरबाटै यो प्रयास गरेर हामी सबैलाई जोड्नु भएको छ, त्यसको लागि धन्यवाद। र सुनिरहनु भएका श्रोताहरूलाई मैले केही आफ्नो तर्फबाट केही कुराहरू भन्न चाहन्छु। यहाँहरू सबैजनाको कुरा अस्ट्रेलिया, युके, अमेरिका, ओमान लगायत न्युयोर्कबाट सबै कुराहरू, सबैजनाका कुराहरू सुनिसक्दाखेरि मेरो मनमा चाहिँ एउटा कुरा के आयो भन्दाखेरि हाम्रो नागरिक, नेपाली नागरिक जुनसुकै मुलुकमा हुन्, देशभित्र र देश बाहिर राज्यको जवाफदेहिता समान ढङ्गले हुन्छ र समान ढङ्गले हुनुपर्छ। र जुन चाहिँ अहिलेको अवस्थामा अलिकति कमजोर हामीले देखेका छौँ। कमजोर कहाँनिर भन्दाखेरि देशको नाकामा आफ्ना नागरिक आइसकेपछि देश भित्रिन नपाउनु, त्यहाँ हामीले एउटा कमजोर अवस्था देख्यौँ। धेरै ढिलो गरेर त्यस विषयमा केही पहलहरू लिएको छ। र विदेशमा रहनुभएका, विशेष गरेर अप्रवासनमा रहनुभएका नागरिकहरूप्रति दूतावासले जुन किसिमले एउटा जवाफदेही ढङ्गबाट, पहिलो कुरा त कस्तो भयो भन्दाखेरि हामी सबैजना जहाँ थियौँ त्यहीँबाट एउटा अलमलको अवस्था थियो र त्यो अलमलको बिचमा चाहिँ स्पष्ट रूपमा निर्देशन योजनाहरू हुनुपर्ने थियो, त्यो हुन सकेन। र मानवाधिकारको विषय चाहिँ कस्तो हुन्छ भन्दाखेरि जहिले पनि कुनै पनि महामारी आइसकेको बेलामा यो चौतर्फी रूपमा यसको सक्रियताको आवश्यकता हुन्छ, सूचनामा पहुँचको आवश्यकता हुन्छ, योजनामा नागरिकको लागि के योजना बन्दैछ त्यसको आवश्यकता हुन्छ। के भन्छ, विशुद्ध रूपमा मानवीय सहायतासँग गएर जोडिन्छ। र हामी कहाँ कस्तो अवस्था आयो भन्दाखेरि जब लकडाउनको कुरा आयो र लकडाउनको कुरामा आइसक्दाखेरि हामीले आफ्नो सुरक्षाकर्मीहरूलाई, आफ्नो कर्मचारी संयन्त्रलाई के कुरा भन्न सकेनौँ भन्दाखेरि यो लकडाउन राजनीतिक लकडाउन भन्दा पनि फरक किसिमको हो र यो बेलामा हाम्रो कतिवटा माध्यम छ, के छ, त्यो सबै माध्यमहरू जसरी हामीले सामाजिक दूरी बनाउने कुरा हामीले भन्यौँ, त्यो बेलामा यो सामाजिक दूरीलाई कायम गर्दै हामी कसरी हुन्छ आफ्नो नागरिकसम्मको हाम्रो पहुँच विस्तार गर्नुपर्छ, त्यो कुरा हामीले भन्न छुटायौँ र चुक्यौँ जहाँसम्म लाग्छ। र नागरिकको सहायता बिना कुनै पनि कुरा चाहिँ सम्भव हुन सक्दैन। यो एकदमै मानसिक रूपमा र मनोवैज्ञानिक रूपमा हामी राज्यसँग जोडिन चाहिरहेका थियौँ, आर्थिक रूपमा होइन। जस्तै ओमानको साथीले भन्नुभयो हामी आर्थिक रूपमा राज्यलाई मद्दत गर्न चाहन्छौँ, कोरियाबाट राज्यलाई मद्दत आइरहेछ, विश्वका हरेक ठाउँबाट राज्यलाई सहायता आइरहेछ। तर राज्यसँगको नजदिकी अथवा राज्यसँगको त्यो दूरी कम गर्ने एउटा मात्रै उपाय थियो, राज्य तपाईँसँग छ, जुनसुकै ठाउँमा तपाईँ हुनुहुन्छ, यो मात्रै एउटा सकारात्मक सन्देश दिनु आवश्यक थियो। तपाईँले ल्याउने नल्याउने कुरा आफ्नो ठाउँमा छ, त्यो पछि दोस्रो उसमा चाहिएको छ। एउटा मात्रै सकारात्मक सन्देश के चाहनुपर्ने थियो भन्दाखेरि तपाईँ जुनसुकै कुनामा हुनुहुन्छ, संसारको जुनसुकै कुनामा राज्य तपाईँसँग छ, दूतावासले कम्तीमा पनि मलाई फोन गर्ने होइन भन्नुको सट्टा तपाईँहरू जतिखेर पनि मलाई फोन गर्न सक्नुहुन्छ, हामी फोनमा भए पनि मानसिक रूपमा तपाईँसँग जोडिन चाहन्छौँ, तपाईँको सुरक्षाको लागि हामी जोडिन चाहन्छौँ। यति मात्रै चाहिएको थियो यस बेलामा, यो अवस्थामा। यहाँनिर हामी चुक्यौँ जस्तो लागिरहेको छ। तर पनि ढिलो भए पनि डिसेम्बरको मध्य मध्यतिर देखिएको कोभिड-19 नेपालमा चाहिँ छैन भनेर जुन एउटा आवेशमा जुन एउटा सूचना संसारभरि गयो, त्यो चाहिँ नकारात्मक थियो। र सायद लाग्छ सामाजिक सञ्जाल सञ्चारका व्यक्तिहरूले जुन कुरा आह्वान गरे त्यसले चाहिँ राज्यलाई अलिकति भए पनि हच्किने र झकझक्याउन मद्दत गर्यो। त्यसकारण हामी ढिलो भए पनि यो लकडाउनलाई सफल बनाउन सक्यौँ।
ठिक छ,
र त्यसको एउटै श्रेय कसमा जान्छ भन्दाखेरि नागरिकमा जान्छ, जो घरभित्र बसेर सहयोग गरिदिनु भएको छ।
ओके मोनाजी, यो बिचमा मैले अघि भने एउटा नागरिकले सङ्कटको बेलामा सरकारको ओत खोज्छ, सरकारलाई गुहार्छ, उसले सकेसम्म सरकारको निर्देशन पालना गरेर घरमा लकडाउनमा बसेको होला। तर यस्तो महामारीको बेलामा तपाईँलाई लाग्दैन कि सूचना महत्त्वपूर्ण हुन्छ? मेरो अधिकतम प्रयास एउटा पत्रकारिताको विद्यार्थी, आम सञ्चारमा बसेको विद्यार्थी, जुनसुकै अवस्थामा भए पनि राज्य र नागरिकलाई जोड्नु मेरो अहम कर्तव्य हो। तर यो सङ्कटमा स्वयं राज्यले नागरिकलाई कति सूचना प्रवाह गर्यो, नम्बर 1। नम्बर 2, न्यूनतम कुराहरू कति दिन सक्यो। महामारीको त्रास छ, हात धुनुपर्छ भनिरहेछ राज्य, तर मेरो घरको धारामा थोपो पानी आउँदैन। काठमाडौँमा बसिरहँदाखेरि अघि केही साथीहरूले भन्नुभयो कि हरेक देशमा नियन्त्रणभन्दा बाहिर छ। ट्रम्पको सरकारले न्युयोर्कमा बेसिक फेसिलिटिज दिन सकेको छैन, दिनेशजीले भन्नुभयो, स्वाभाविक हो। तर केही केही कुराहरूमा राज्यको जवाबदेहिता अलिक बढी हुन्छ कि आफ्ना नागरिक।
धन्यवाद। धन्यवाद दिलभूषणजी, यहाँको प्रयास एकदमै सराहनीय छ र यहाँहरूले केही सक्रिय व्यक्तिहरू जो सञ्चारमा सक्रिय हुनुहुन्छ उहाँहरूले सक्दो सूचना सम्प्रेषण गर्ने र सूचना प्राप्त गर्ने, त्यो सूचनाहरूलाई सकेसम्म व्यापक रूपमा त्यसलाई सम्प्रेषण गर्ने जिम्मा लिनु भएको छ, त्यसको त्यो सराहनीय कार्य छ। र राज्यले दिनुपर्ने सूचनामा अलिकति कन्जुस्याइ चाहिँ छ। हामी सूचना कहाँबाट प्राप्त गर्ने त्यो कुरामा थोरै कन्जुस्याइ छ। एउटा आधिकारिक वेबसाइटहरू छन्, तर ती वेबसाइटहरू अहिले पनि अपडेटेड भइरहेका छैनन्। एउटा सूचना हात धुनुपर्छ भन्ने सूचना चाहिँ दुईवटा नेटवर्कबाट हामीले सुनिरहेछौँ, एनटिसीबाट एनसेलबाट सुनिरहेका छौँ, हामी सबैले सुनिरहेछौँ।
It's 10 o'clock.
तर के कुरा अझ पनि सक्नुपर्ने थियो भन्दाखेरि तपाईँहरूले जसरी यो सूचना सुनिराख्नु भएको छ, तपाईँहरूले थप पनि त्यहाँबाट पनि सूचना पाउन सक्नुहुन्छ भन्ने त्यो माध्यम पनि हामीले प्रयोग गर्न सक्नुपर्ने थियो। र न्यूनतम आधारभूत आवश्यकताको जुन कुरा छ, हामीले अहिले काठमाडौँमा हामीलाई आवश्यकताहरू एकदमै महसुस भइरहेको छ, तर हामी एकैछिनलाई स्मरण गरौँ, एकैछिन आफ्नो अवस्था, देशको भौगोलिक अवस्थालाई एकचोटि आफ्नो दिमागमा ल्याउँ, जहाँ चाहिँ पानी छँदै छैन, हुम्ला जुम्ला विकराल विकट विकट गाउँहरू एकछिन सम्झौँ जहाँ पानी छैन, जहाँ पानी छैन।
ठिक छ, ठिक छ, मैले तपाईँको बुझेँ। तर मेरो बेसी जस्तो अर्को एउटा महत्त्वपूर्ण
तर एउटा कुरा चाहिँ के एउटा महत्त्वपूर्ण कुरा छ भन्दाखेरि त्यहाँ त अहिले पनि राज्यको पहुँच कतिपय ठाउँमा छैन।
त्यहाँका नागरिकको अवस्था कस्तो भइरह्यो होला हामीलाई थाहा छैन, किनभने चाहिँ संचारका कतिपय माध्यमहरू अहिले पनि त्यहाँसम्म पहुँच छैन। हामी सामाजिक सञ्जालबाट केही कुराहरू हेरिरहेछौँ, हामीलाई कस्तो दुःख लागिरहेको छ। त्यसकारण राज्यले दिनुपर्ने न्यूनतम आवश्यकता, जस्तै दुईटा कुरा मैले बाँच्न पाउने अधिकार र स्वास्थ्य सम्बन्धी अधिकार, त्यो त एकदम न्यूनतम आवश्यकता हो र न्यूनतम मानवाधिकारको आवश्यकता हो हामीले भनिरहेछौँ, बाँच्न पाउने अधिकार र स्वास्थ्यको अधिकार।
अर्को कुरा मोनाजी, अर्को कुरा, यो सङ्कटको घडीमा नागरिकहरू लकडाउनमा घरमा बसे पनि हरेक दिन सरकारले कसरी कदम चाल्छ भनेर निहालेर बसिरहेका छन्। तर राज्यले गरेका निर्णयहरू कति पारदर्शी छन्? जस्तो केही स्वास्थ्य सामग्रीहरू लिनका लागि राज्यले केही निर्णयहरू गर्यो, केही प्रक्रियाहरू अपनाउनु पर्थ्यो होला, त्यो अथवा ती सामानहरू खरिद गर्न अथवा सरकारले गरिरहेका कामहरू पारदर्शी छन्? आम नागरिकले सरोकार राख्ने अथवा राज्य नागरिकप्रति जवाबदेही हुनुपर्ने न्यूनतम सूचना प्रवाहहरू गर्न सकेको छ यो सरकारले?
यो चाहिँ एकदमै टटकारो प्रश्नको रूपमा अहिले हामी सबैको अगाडि आइरहेको छ। पारदर्शितामा चाहिँ प्रश्न छ र यसलाई चाहिँ सायद मलाई लाग्छ भविष्यमा जनताले पनि जाँच्नेछन् पारदर्शिताको सवालमा। किन भन्दाखेरि हामीले जसरी अब कस्तो छ भने नेपालमा धेरैवटा सेवा प्राइभेट छन्, ती प्राइभेट सेवाहरूमा कसरी नागरिकले सेवा प्राप्त गरिरहेछ त्यसमा पनि क्वेसनहरू उठेका छन्। प्राइभेट हस्पिटलले त राज्यलाई सेवा दिन्छु, नागरिकलाई सेवा दिन्छु भनेर त्यो प्रक्रिया अगाडि बढाएछन् र राज्यको सेवा सुविधा उनीहरूमा पनि केही हदमा गइरहेको छ। तर यहाँनिर कस्तो देखियो भन्दाखेरि राज्यले गर्ने निर्णयहरू एक किसिमले मैले भने नि भविष्यमा जनताले पनि जाँच्नेछन् र सायद यसका जाँच्ने अरू कसीहरू पनि अगाडि आउनेछन्। राज्यका कतिपय निर्णयहरू पारदर्शी छैनन् जस्तो भन्ने कुरा आज मात्रै आभास मलाई पनि त्यस्तो महसुस भइरहेछ। कारण के छ भन्दाखेरि हामी ठिक छ, राज्यले गर्ने कुनै महामारीको बेलामा राज्यले एउटा कठोर निर्णयहरू लिन सक्छ, तर जनताको सुसूचित हुने अधिकारलाई वञ्चित गरेर होइन, जनतालाई त्यो सूचना दिएर गर्न सकिन्छ।
ठिक छ। नागरिक समाजको भूमिका कस्तो पाउनु भएको छ? तपाईँलाई मेरो अन्तिम प्रश्न, नागरिक समाजको पनि त्यति नै दायित्व हुन्छ। जस्तो म एउटा नागरिक समाज भएँ, यो स्क्रिनमा बस्ने देखिने सबै नर्मदाजीदेखि सुरु भएर डिबी छेत्री अथवा दिनेश शाह अथवा भगीरथ योगीजी अथवा दिला खरेलजी अथवा धर्मेन्द्र सेवानजी र तपाईँ स्वयं, हामी नागरिक समाजका प्रतिनिधिहरू हौँ। हाम्रो पनि केही जवाबदेहिता हुन्छ। यो एउटा नागरिक जब समाजका लागि सोच्छ, म तिनलाई नागरिक समाजको अंश भन्छु, नागरिक समाज भन्छु। तर नागरिक समाजको पनि राज्यप्रति दायित्व हुन्छ, आफ्नो समाजप्रति दायित्व हुन्छ। यस्ता सङ्कटहरूमा अफवाह फैलाउनु, कसैको सरकारलाई काम गर्न नदिनु, त्यो जिम्मेवारीभित्र पर्दैन, नैतिक आचरणभित्र पर्दैन, न्यूनतम आचरणभित्र पर्दैन। नागरिक समाज कहाँ पाउनुहुन्छ? विरोधका लागि विरोध गरिरहेको
मलाई जहाँसम्म लाग्छ नागरिक समाजको सक्रियता छ, सायद बाहिर भित्र दुवैतिर हामीले देखिरहेछौँ नागरिक समाजको सक्रियता। तर यस्तो सङ्कटको, यस्तो महामारीको अवस्थामा नागरिक समाजको कर्तव्य र सक्रियता दुइटै आवश्यकता हुन्छ। कर्तव्य कहाँनिर भन्दाखेरि समाजमा चाहिँ नकारात्मक सूचनाहरूलाई नियन्त्रण गर्ने अथवा त्यस्ता सूचनाहरू कसैले सम्प्रेषण गरिरहेछन् त्यसलाई पनि हामीले रोक्न सक्ने नागरिक समाजको दायित्व हुन्छ र सकारात्मक सूचनाहरू सम्प्रेषण गर्ने त्यो नागरिक समाजको कर्तव्यभित्र पनि पर्छ। तर फेरि यहीँनिर सरकारलाई पनि झकझक्याउने काम पनि नागरिक समाजको हो। नागरिक समाजले आफ्नो दायित्व चाहिँ कहिले पनि बिर्सिनु हुँदैन। सायद अहिले नेपालमा नागरिक समाजको एउटा आवश्यकता र सक्रियता अहिले सबैले महसुस गरिरहेछन्। यो महामारी कोभिड-19 को महामारीको बिचमा नागरिक समाजको त्यही नै सक्रियता खोजिरहेछन् जुन आजभन्दा केही वर्ष पहिले राजनीतिक परिवर्तनको बेलामा आवश्यक थियो। आज फेरि पनि पारदर्शिताको हकमा, सूचनामा पहुँचको हकमा, मानवाधिकारको संरक्षणको हकमा नागरिक समाजको दायित्व कर्तव्य खोजिएको छ। सायद त्यो कर्तव्य पुरा गर्नको लागि तपाईँ हाम्रो सक्रियता आवश्यकता छ।
हुन्छ। यो बिचमा हामी प्रत्यक्ष प्रसारणमा केही कम्युनिकेसन, केही कनेक्सन्सको इस्यु छ, हामी टुट्दै जोडिँदै टुट्दै जोडिँदै गरिरहेछौँ। यो बिचमा अनिल जङ साईले न्युयोर्कबाट केही सन्देश पठाउनु भएको छ कि नेपाली सङ्क्रमित व्यक्तिहरू कसरी कस्तो स्थितिमा कस्तो क्वारेन्टाइनमा बसेका छन् भनेर एउटा जिज्ञासा राख्नु भएको छ।
नेपाली कामदारहरूको अधिकार संरक्षण गर्न के कस्ता प्रयासहरू भएका छन् अमेरिकी सरकारसँग भनेर सोध्नु भएको छ। हामीले समय करिब करिब 1 घन्टाको निर्धारित समय हो, 9 देखि 10, तर तपाईँहरूलाई मैले बल्ल बल्ल संसारभरि बस्नुभएका नेपालीहरूको अवस्थाको बारेमा जोड्न पुगेको छु। एक एक मिनट म नर्मदाजीबाट सुरु गर्छु। एक एक मिनटमा तपाईँहरूले पछिल्लो केही थप जानकारी दिन सक्नुहुन्छ। अनि धर्मेन्द्र सेवानजी हामीलाई समधुर गीतहरू सुनाउन बस्नुभएको छ, झनै 3टा गीत लिएर बस्नु भएको छ हामीसँग, 2-3 मिनट 2-3 मिनट उहाँको केही कविता गीतहरू सुन्छौँ। एक एक मिनटमा सकौँ। नर्मदाजी, अहिले अनिल जङ साईजीले कुरा उठाएको प्रश्नसहित थप केही भन्नुहुन्छ भने छोटो 1-1.5 मिनटमा।
अहिले यहाँ भएको हाम्रो नेपाली भाषीहरूलाई चाहिँ विशेष गरी क्वारेन्टाइनको व्यवस्था गर्नुपर्ने भएको छ र त्यसको लागि चाहिँ हामीले लोकल, स्टेट र फेडरलमा हामीले त्यसको वकालत गरिराखेको छौँ। अनि अर्को कुरा चाहिँ जस्तो हाम्रो दूतावासबाट पनि त्यसको लागि चाहिँ पहल गरेर कसरी हुन्छ, यदि यहाँको सरकारले ढिलो गर्यो भने उहाँहरूले यसको पहल गरिदियो भने कमसेकम रोकथाम हुन्छ। त्यसै गरी हामीले पर्सनल लेभलमा पनि गरिराखेको छौँ र सबैजनाले पनि व्यक्ति व्यक्तिले यहाँका नेपाली जन समुदायले पनि गरिरहेको छ। र वर्कर राइट्सको कुरा गर्दाखेरि चाहिँ अहिले उहाँहरूको काम पनि छुटेको छ र रोगले पनि च्यापेको छ, भोलि जाति भएपछि काम पाउँछ कि पाउँदैन र यो बिचको दूरीमा पैसा कसरी चलाउने, अनइम्प्लोइमेन्ट कसरी अप्लाई गर्ने भन्नेमा चाहिँ अधिकार र अरू विभिन्न सङ्घ संस्थाहरू मिलेर त्यसको लागि हामी सपोर्ट गरिरहेको छौँ। र विशेष गरी कागज नहुने मान्छेहरू र विद्यार्थीहरूको लागि चाहिँ यो अनइम्प्लोइमेन्ट एकदमै ठुलो एउटा कुरा भएको छ र त्यसको लागि पनि हामीले कहाँ गएर एडभोकेसी गरेर हुन्छ कि अथवा कसलाई पहल गरेर हुन्छ र हामी त्यसमा लागि परेका छौँ। र अर्को राम्रो कुरा चाहिँ हाम्रो यो सबैजना मिलेर वकालत गर्दा गर्दै चाहिँ फर्स्ट टाइम हस्पिटलले, एल्मस हस्पिटल हामी जहाँ नजिक छौँ, नेपालीहरू सबभन्दा धेरै जाने, त्यहाँबाट चाहिँ अस्तिको दिन एकजना बिमारीलाई जो चाहिँ अब त्यहाँ हस्पिटलमा 10 दिन बसेपछि चाहिँ उहाँहरूले नै होटल दिएको छ। र त्यस्तै गरेर अरूले पनि जसलाई यो कोभिड पोजिटिभ लागिसकेको छ उहाँहरू चाहिँ लागेपछि अलग्ग बस्न ठाउँ पायो भने चाहिँ सायद यति धेरै चाहिँ हुँदैन र सबभन्दा कमजोरी चाहिँ त्यो हो। र त्यसैलाई नै हाम्रो पहिलो एड्रेस हुन्छ कि क्वारेन्टाइनको व्यवस्था, चाहे सरकारी स्तरबाट होस् चाहे चाहिँ व्यक्तिगत स्तरबाट होस्, तर सरकारले नै गर्नुपर्छ। किनभने होटलमा राख्ने मात्रै होइन कि खानाको व्यवस्था गर्नु पर्यो, दबाईको व्यवस्था गर्नु पर्यो र त्यो चाहिँ हाम्रो पहल छ।
ठिक छ, ठिक ठिक छ, ठीक छ, ठीक छ। दिनेश जङजी, म तपाईँसँग जोडिन चाहेँ। दिनेश जङजी, केही दृष्टान्तहरू दिन सक्नुहुन्छ कि हामीले सिक्न सक्ने? अघि तपाईँले केही ट्रम्प सरकारका कमजोरीहरू त भन्नुभयो, म अलिक सक्सेस स्टोरिजहरू अथवा केही लेसन लर्न केही छ यता हामीले अनुसरण?
जस्तो एउटा एकदमै इम्पोर्टेन्ट लेसन चाहिँ के हुनसक्छ भन्दा, जस्तो यो जसरी लकडाउन एउटा यो एक मात्र उपाय हो यसलाई रोक्ने, यो लकडाउनको बिस्तारै प्रभाव देखिन थालेको छ न्युयोर्क स्टेटमा। किनभने अहिले ड्रामेटिकल्ली यो न्युयोर्कको सङ्ख्या त्यति बढ्न त बढिरहेको छ, तर पछिल्लो हप्ताको तुलनामा अलिकति कम छ। बरु अरू स्टेटतिर यो फैलिँदोको स्थिति छ। जस्तो तपाईँ अब जस्तो कोरियाको कुरा गर्नुहोस्, कोरिया र न्युयोर्क अमेरिकामा एकै दिन सङ्क्रमित रोगी भेटिएको दिन जनवरी 20मा, तर जबकि उनीहरूले त्यो 9,000 भन्दा 10,000को हाराहारी मुन्तिरमै उनीहरूले इन्फेक्टेड मान्छे, उनीहरूको मरेको सङ्ख्या पनि 100 कति 60-65को हाराहारीमा छ। उनीहरूले कम्प्लिटली लकडाउन गरे। त्यो एउटा राम्रो लकडाउन एउटा मात्र उपाय नेपाल गभर्मेन्ट र नेपालका निकायहरूले सोच्नुपर्ने कुरा। र अर्को कुरा जस्तो तपाईँले अघि भन्नुभयो, राजदूतावासहरूको प्रभावकारिता जहिले पनि यस्तो एकदमै क्रुसल इस्युहरूमा जहिले पनि उहाँहरूको सहभागिता देखिन्छ, तर उहाँहरूको पहुँच एकदमै न्यून छ। उहाँहरूले चाहेर पनि केही गर्न सक्ने अवस्था छैन। अब विभिन्न सङ्घ संस्थाहरूले लागिरहनु भएको छ, उहाँहरूले अब विभिन्न सङ्घ संस्थाहरू लागिरहनु भएको छ कसरी क्वारेन्टाइनमा नेपालीहरू प्रभावित सङ्क्रमितहरूलाई कसरी क्वारेन्टाइनमा राख्ने भन्ने, जस्तो एउटा एक खालको पैसा उठ्न सक्छ। जस्तो दूतावासले एउटा कोअर्डिनेसन गरेको चाहिँ एकदम राम्रो कुरा हो। यसबाट उहाँहरूले एउटा पैसा उठाएर एउटा क्वारेन्टाइनको व्यवस्था गर्न सक्छ। तर यहाँनिर फेरि कानुनी चुनौतीको कुरा छ, यो स्टेटले अथवा काउन्टीले यसलाई पर्मिसन दिन्छ दिँदैन, त्यहाँनिर फेरि अर्को च्यालेन्जिङ कुराहरू छ। त्यसले गर्दा एक खालको अब हामी एकदमै एक खालको अब देश नै अब अमेरिका नै एउटा सरेन्डर गरिरहेको अवस्था जस्तो देखिन्छ। सबैभन्दा उनीहरूलाई सबभन्दा ठुलो चुनौती भन्ने कुरा हस्पिटल र हस्पिटलमा यो बढिरहेको फ्लोलाई यदि यो बढ्दै गए, यदि हस्पिटलले यो फ्लो धान्न सकेन भने के हुन्छ? यसको जवाबदेता सबै बसिरहेको स्थिति छ।
ठिक छ, ठिक छ। धन्यवाद, धन्यवाद दिनेशजी। म भगीरथजीकोमा जान चाहन्छु। भगीरथजी, तपाईँको लन्डनमा अथवा त्यहाँ पनि बेलायतमा पढ्न आउने प्रशस्त विद्यार्थीहरू, बेलायतमा बस्ने भूतपूर्व गोर्खा सैनिकका परिवारहरू अत्यन्तै धेरै बसोबास गर्छन्। थप केही उनीहरूको अवस्थाबारे अपडेट गर्न चाहनुहुन्छ?
मैले विद्यार्थीहरूको बारेमा अगाडि पनि अलिकति चर्चा गर्ने प्रयास गरेका थिएँ। एउटा कुरा थपिहालौँ कि लन्डन स्थित नेपाली दूतावासले अहिले 7 दिन कार्यालय खोलेर अनि आफ्ना कूटनीतिज्ञहरूको नम्बर दिएर प्रभावित नेपालीहरूलाई बेलायत, आयरल्यान्ड र माल्टामा रहेका नेपालीहरूलाई सम्पर्क गर्नको लागि आह्वान गरेको छ र विभिन्न समितिहरू पनि गठन गरेको छ। एउटा सूचना सङ्कलन सहयोग समितिमा म पनि छु। र यो कोभिड-19 जुन कोरोना भाइरस सङ्क्रमणले ल्याएको सङ्कट छ, थुप्रै नेपाली व्यवसायीहरू, नेपालीहरू विभिन्न क्षेत्रमा काम गर्नुहुन्छ, उहाँहरूलाई एकदमै प्रभावित पारेको छ। र विद्यार्थीहरू जुन खास गरेर भर्खरै आएका जुन विद्यार्थीहरू हुनुहुन्छ, फेब्रुअरी इन्टेकमा आएका विद्यार्थीहरू, उहाँहरूले आएर भर्खरै युनिभर्सिटीमा पढाइ सुरु गर्नुभएको थियो। पढाइ पनि अहिले रोकियो। उहाँहरूले केही रेस्टुरेन्टहरूमा, केही डिपार्टमेन्ट स्टोरहरूमा काम गर्न थाल्नुभएको थियो। धेरै जसो रेस्टुरेन्ट, क्याफे, पबहरू बन्द छन्, उहाँहरूको काम पनि रोकिएको छ र तुरुन्तै नेपालबाट पैसा ल्याउन सम्भव नभएका विद्यार्थीहरूलाई चाहिँ समस्या बेहोरिरहेको स्थिति देखिएको छ। र एउटा यहाँ बेलायतका 55वटा विश्वविद्यालयमा अध्ययन गर्ने नेपाली विद्यार्थीहरूको संस्था छ, मर्जिङ नेप्सक्स भन्ने। उहाँहरूले एउटा हेल्पलाइन सुरु गरेर विद्यार्थीहरूको समस्याहरू बुझिराख्नु भएको छ। त्यस्तै किसिमले एनआरएन युकेले पनि हेल्पलाइन स्थापित गरेको छ र छुट्टै समिति बनाएर विद्यार्थीहरू र समुदायमा जुन यो अहिलेको सङ्कटबाट प्रभावित नेपालीहरू हुनुहुन्छ, भूतपूर्व गोर्खा वृद्ध वृद्धाहरू हुनुहुन्छ, उहाँहरूलाई सहयोगको लागि पहल सुरु गरेको छ।
हुन्छ,
सुरुमा चाहिँ यहाँ अलिकति कसरी जाने के गर्ने भन्ने अलमल जस्तो देखिएको थियो। 300 भन्दा बढी नेपाली सङ्घ संस्थाहरू छन् युकेमा, तर अहिले आएर उहाँहरूले सबैले सक्दो प्रयास गरिराख्नु भएको छ। त्यसलाई एउटा सकारात्मक रूपमै मैले लिएको छु।
ठिक छ, ठिक छ। म दिलाजीसँग जान चाहन्छु, अस्ट्रेलियातिर लागौँ। दिलाजी, थप्नुहुन्छ केही? अत्याधिक धेरै नेपाली विद्यार्थीहरू भएको र ठुलो नेपाली जनसङ्ख्या भएको ठाउँ हो अस्ट्रेलिया, त्यसमा पनि विशेष गरी सिडनी जहाँ तपाईँ बस्नुहुन्छ। थप केही? समय गुज्रिसकेको छ 1-1.5 मिनटमा।
हो, गुज्रिसकेको छु। म यहाँलाई छोटोमा भनौँ, अरू जो स्थापित नेपालीहरू हुनुहुन्छ र पुराना नेपालीहरू हुनुहुन्छ उहाँहरू बहुत जिम्मेवारपूर्ण रूपमा देखिनु भएको छ। यो युवा र विद्यार्थीहरू हामी सबै अन्यलमा थियौँ, तर हामी अभिभावक र केही अगाडिका केही एउटा भोटो बढी फलालेका साथीहरू हौँ भने हामीलाई अलमल विद्यार्थीहरूभन्दा कम हुने छुट छ र सहयोग गर्नुपर्छ। यो मामलामा मैले दुःखका साथ भन्नुपर्छ, नियम पुर्याउनलाई, राम्रो हो भन्नलाई, अनुशासनभित्र रहनलाई, मर्यादित हुनलाई राजदूतावासको मुक्त कण्ठले प्रशंसा गरौँ नियम कानुनभित्र बसेर, तर सक्रियता, प्रभावकारिता र एक किसिमको अभिभावकत्व भने हुन सकेन। म चाहिँ पटक्कै सन्तुष्टि छैन। र तमाम नेपालीहरू जो अघिल्लो पुस्ताका हुनुहुन्छ उहाँहरू बहुत जिम्मेवारपूर्ण रूपबाट कसैको जागिर गएको छ, कसैको खानेकुरा छैन, कोही बिरामी नै भइसकेका छन् भने आफ्नै अभिभावक हो भन्ने हिसाबमा व्यक्ति व्यक्तिले पनि जिम्मेवारपूर्ण रूपमा र दूतावासको धेरै कम प्रयास र एनआरएनले एकदमै जिम्मा लिएर अभिभावकीय भूमिका खेलेको छ। विद्यार्थीहरू बहुत प्रताडित र एकदम त्रासमा हुनुहुन्छ, तथापि धेरै नेपालीहरू जिम्मेवारपूर्ण रूपमा प्रस्तुत हुनुभएको हुनाले मलाई लाग्छ यो कोभिडको इम्प्याक्ट चाहिँ उहाँहरूको मेन्टल सिचुएसनमा र अन्य कुराहरूमा त्यति धेरै प्रभावित हुँदैन, धेरै अरू पनि नेपाली यहाँ हुनुभएको हुनाले भन्ने कुरा। र अर्को दुःखको कुरा सिधै नेपाल सरकारलाई, अस्ट्रेलियाको एकजना राजदूत जो नेपालमा बस्नुहुन्छ, नेपालका लागि अस्ट्रेलियन राजदूत पिटर बर्डले आफ्नो प्रयासमा त्यतिका अस्ट्रेलियाली र न्युजिल्यान्डका नागरिकहरूलाई उक्त देशमा फर्काई क्वारेन्टाइनमा राख्ने गरी त्यहाँ स्थित सरकारलाई एजुकेसन दिएर त्यो काम गर्न सक्नुभयो भने अस्ट्रेलिया स्थित दूतावास र सम्बन्धित विज्ञहरूले नेपाल सरकारलाई उक्त एजुकेसन दिएर किन त्यो काम गर्न सक्नु भएन अथवा त्यहाँ भएका विज्ञहरूसँग किन त्यो सहयोग लिन सक्नु भएन?
बिल्कुल, बिल्कुल। महत्त्वपूर्ण प्रश्न मेरो तपाईँहरूलाई आग्रह, तपाईँहरू नागरिक समाजको महत्त्वपूर्ण सदस्यहरू जहाँ जहाँ जुन जुन ठाउँमा हुनुहुन्छ राज्यप्रति अमला उठाइरहनुहोस्।
गलत नियतले होइन कि जवाबदेहिताका लागि। एउटा नागरिकको जवाबदेहिता, नागरिकको जिम्मेवारी पनि हो कि राज्यलाई जवाबदेही बनाउनलाई प्रश्न गरिरहनुपर्छ। प्रश्नले राज्यलाई जवाबदेही बनाउँछ, प्रश्नले राज्यलाई नागरिकसँग जोड्छ। त्यसकारण म हरेक दिन प्रश्न लिएर आउने गर्छु राज्यमा बस्ने जवाबदेही मान्छेहरूप्रति। म अब जान चाहन्छु ओमानतिर। ओमानमा डिभी छेत्री हुनुहुन्छ, NRNA ICC का प्रवक्ता हुनुहुन्छ। थप केही चाहनुहुन्छ 1 मिनट 1.5 मिनटमा त्यहाँको थप परिस्थितिका?
पुनः नमस्कार, धन्यवाद तपाईँलाई फेरि पनि। म के भन्छ अरे वैदेशिक रोजगार सम्बन्धी नै एकदमै भएको मुलुकहरूमध्येको मुलुकमा बसेको हुनाले मेरो चाहिँ अहिले पनि के भनाइ छ भन्दा त्यो यो मिडल इस्टतिर बस्ने एसएमइजहरूको हालत पनि अब एकदमै खतरनाक खराब हुनेवाला देखिन्छ। त्यसपछि गएर यो तपाईँको क्रुड ओइलको प्राइसदेखि लिएर सबै कुरा यो महामारीले गर्दा, लकडाउनले गर्दा भोलिको जबको के हो भन्ने कुरा चाहिँ एकदमै मानिसहरूमा चाहिँ त्यो छ, दुःख छ। त सरकारको मैले अघि पनि भने, सरकारले एउटै कुरो चाहिँ आफ्ना दूतावासहरूलाई पनि सम्पर्क गरेर तपाईँहरूको जब गए पनि सरकार छ, राज्य छ, तपाईँहरू जहाँ बस्नु भएको छ सुरक्षित बस्नुहोस्, त्यहाँको नियम कानुन पालना गर्नुहोस् भन्ने एउटा त्यो महत्त्वपूर्ण कुरा छ भने विदेशमा बसेका हामी नेपालीहरूले पनि अहिले र विभिन्न, म त भन्छु त्यो यो सानो सानो अनलाइन हुन्छ, अनलाइन सानो नभनौँ फेरि भोलि यसको अर्को अर्थ होला, अनलाइनहरू युट्युबका साथीहरूले पनि ओभर सूचना नदिउँ। हाम्रा आमा बुबा गाउँमा बस्नुहुन्छ, उहाँहरूलाई ठुलो पीडा परेको छ, उहाँहरू दिनौँ रुनुहुन्छ, यो नगरौँ। र विश्वभरि छरिएका हामी नेपालीहरू अहिले त्यो हाम्रो नेपालमा जुन हुन्छ पार्टी पोलिटिक्स यो सबै कुरो छोडेर त्यागेर एक मुष्ट हौँ र राम्रो सूचना पुर्याउँ। र नेपालमा रहेका नागरिक समाज, मानव अधिकार सङ्घ सङ्गठनहरूलाई पनि के अपिल हो भन्दा नि अहिले कसको खुट्टो छेपरा खुट्टो खोज्नुभन्दा पनि अहिले हामी सबै मिलेर सुझाव र सूचना दिएर अवेरनेस गराउँ नेपाल सरकारलाई।
ठिक छ, हुन्छ हुन्छ हुन्छ।
यही
अब धर्मेन्द्र सेवानजीकोमा जानुभन्दा अगाडि एउटा अन्तिम प्रश्न म मोना अन्सारीजीकोमा आउन चाहन्छु। राष्ट्र मानवाधिकार आयोगको आयुक्त हुनुहुन्छ उहाँ। मलाई यति नै बेला आज अलिकति कनेक्सन त्यति राम्रो नभएको कारणले हामीले धेरै प्रतिक्रियाहरू प्राप्त गर्न सकेनौँ, तर एउटा जिज्ञासा राखिएको छ कि अहिले ललितपुर उपमहानगरपालिकामा विपन्न परिवारका मान्छेहरूले अत्याधिक धेरै समस्या पर्यो भनेर सामान्य राहतका लागि आवेदन दिने सङ्ख्या पनि दसौँ हजार पुगेको छ। ती विपन्न निम्न आय भएका मानिसहरूलाई यो बेलामा राज्यले कसरी सम्बोधन गर्न सक्छ, अथवा ती ज्यालादारी गरेर खाने विपन्न परिवारहरूका लागि मानवाधिकार आयोगको के धारणा छ मोनाजी?
सबैभन्दा महत्त्वपूर्ण कुरा के छ भन्दाखेरि विपन्न कुनै पनि जोखिमपूर्ण अवस्थामा सबैभन्दा चुनौती खेप्ने समुदाय नै विपन्न, गरिब, जो चाहिँ यो सेवा सुविधाबाट वञ्चित हुन्छन् ती नै समुदाय हुन्छन्। र अहिलेको अवस्थामा यो तपाईँले भन्नुभयो जस्तो ललितपुरको एरियामा जसरी दैनिकी कमाएर गुजारा चलाउने जुन परिवार थियो उसले भोगिरहेको चुनौती साँच्चै नै एकदमै पीडादायी छ। र यस्तो बेलामा एउटा मात्रै कुरा गर्न सके मात्रै सकारात्मक हुन्थ्यो जस्तो लागिरहेछ। स्थानीय सरकारले अहिले जति पनि यो कागजी झमेलाहरू छ, कागजी झमेलाहरूलाई हटाएर उनीहरूको दैनिकीलाई खाने र आफू क्वारेन्टाइनमा छन् भने त्यो क्वारेन्टाइनलाई कसरी व्यवस्थापन गर्ने र यो लकडाउनको बेलामा घरभित्र कसरी बस्ने सुरक्षित साथ, त्यति मात्रै साथ दिए पुग्थ्यो होला। र यसको लागि राज्यले तिनीहरूको पहिचान, तिनीहरूको परिचय खोज्न थाल्यो भने हामीले कहिले पनि सहयोग गर्न सक्दैनौँ, यो लकडाउन पनि सफल हुँदैन। त्यस कारण यो लकडाउनको बेलामा ती विपन्न परिवारलाई विशेष रूपमा हेरिदिनको लागि मानव अधिकार आयोगको तर्फबाट म अपिल गर्न चाहन्छु।
हुन्छ, धन्यवाद। ओके, अब म धर्मेन्द्र सेवानजी अघिदेखि जोडिनु भएको छ हामीसँग। सुरुमा जोड्नलाई केही कठिनाइहरू भएको थियो, त्यसरी आजको कनेक्सन अत्यन्तै धेरै कमजोर छ। मैले यहाँहरूलाई अवेर गराएको थिएँ। यति नै बेला संसारका सारा मान्छेहरू इन्टरनेट चलाएर बसेका छन्, फेसबुकमा एक्सेस छ, हामी प्रत्यक्ष प्रसारणमा छौँ फेसबुक लाइभमा, तर फेसबुकको कनेक्सन पटक पटक डिस्कनेक्ट भइरहेछ। म पटक पटक यहाँलाई जोड्ने प्रयत्न गरिरहेको छु र अहिले हामी प्रत्यक्ष प्रसारणमा छौँ। धर्मेन्द्र सेवानजी, यहाँलाई स्वागत छ। हामी व्यग्र प्रतीक्षामा छौँ तपाईँको सुमधुर गीतहरू सुन्नलाई।
कार्यक्रम पहिल्यैदेखि मन पनि पर्ने हो, हेर्ने पनि गर्थेँ र आजको विशेष एपिसोडमा चाहिँ म आफै जोड्न पाउँदा चाहिँ म आफूलाई एकदम भाग्यमानी ठानेको छु र यहाँ जति पनि पाहुनाहरू आज आउनुभयो हजुरको कार्यक्रममा, उहाँहरूले बोलेको हरेक कुराहरूले मलाई एकदम मेरो मुटु चस्सा चस्सा छोइरहेछ। युएसको होस्, अस्ट्रेलियाको होस्, लन्डनदेखि यता ओमानदेखि लिएर नेपालसम्म अहिले हामी सबै एउटै पीडामा छौँ। र हामी कलाकारको एउटा पीडा भन्ने कि अब खुसी भन्ने, पीडामा पनि गीतै गाउनुपर्छ र खुसीमा पनि गीतै गाउनुपर्छ। म एकदम आतुर छु कि तपाईँहरूलाई गीत पनि सुनाउनलाई। यो चाहिँ मैले यही लकडाउनको बेलामा म आफै पनि अब लकडाउनमा अब सेल्फ क्वारेन्टाइनमा बसिरहेको छु, घरमा परिवारको साथमै छु। र यो बिचमा मैले चाहिँ मान्छेलाई चाहिँ अलि निहालेर हेर्दा हामीले ईश्वरलाई भुल्यौँ कि परमात्मालाई भुल्यौँ कि जस्तो लाग्छ यो आफ्नो भागदौडले गर्दा। र एउटा चाहिँ सबैमा चाहिँ एउटा विश्वास राखौँ पनि भन्न चाहन्छु कि विज्ञानभन्दा माथि पनि ईश्वर हुनुहुन्छ होइन। त्यसैले गर्दा यो अहिलेको सबै यो विषम परिस्थिति, यो एकदम कठिन परिस्थितिबाट पनि हामी चाहिँ उत्रेर माथि आउने नै छौँ। र हामी चाहिँ त्यो आउनुभन्दा अगाडि चाहिँ एकचोटि हामी फेरि मान्छे चाहिँ बन्नुपर्छ जस्तो लाग्छ। सो मान्छेको जन्मले मात्र हुँदैन, मान्छेको कर्म सत् विचार, सत् बुद्धि, सत् विवेकले होइन हुन्छ जस्तो लाग्छ। त्यसले गर्दा मैले एउटा गीत यो बिचमा कम्पोज गरेको थिएँ मान्छे बोलको, र यहाँ दाइलाई म चाहिँ यो कार्यक्रम मार्फत सुनाउन चाहन्छु र सबैलाई सुनिदिनु हुन आग्रह गर्दछु। मान्छे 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 अहमताको खाडलमा, ठुलो र सानोको पर्खालमा, लोभ र मायाको जन्जालमा, अरूलाई उछल्ने चालमा मरिरहेछ पल पलमा, मरिरहेछ पल पलमा। मान्छे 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 ईश्वरलाई हो, ईश्वरलाई ईश्वरलाई नै जितेर अध्यात्मलाई किचेर, ईश्वरलाई नै जितेर अध्यात्मलाई किचेर, प्रकृतिलाई नै थिचेर, मानवता नै बिर्सेर जिउन खोज्छ पल पलमा, जिउन खोज्छ पल पलमा। मान्छे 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 एउटै घाम तापेको, एउटै पानी थापेको, एउटै घाम तापेको, एउटै पानी थापेको, एउटै हावा साटेको, एउटै बाली काटेको, बिर्सन्छ पल पलमा, बिर्सन्छ पल पलमा। मान्छे मान्छे अहमताको खाडलमा, ठुलो र सानोको पर्खालमा, लोभ र मायाको जन्जालमा, अरूलाई उछल्ने चालमा मरिरहेछ पल पलमा मरिरहेछ, पल पलमा मरिरहेछ, पल पलमा।
सुन्दर सुन्दर सुन्दर।
Thank you हजुर, धेरै धेरै धन्यवाद हजुर। म यति भाग्यमानी महसुस गरेँ कि यो मेरो नयाँ गीत होइन, अब अस्ट्रेलियादेखि अमेरिकादेखि युके देखि लिएर ओमानदेखि लिएर नेपालमा पनि सुनाउने, एकैचोटि सुनाउने मौका पाएँ। दाइलाई धेरै धेरै धन्यवाद छ दाइ, दिलभूषण दाइलाई।
धर्मेन्द्रजी, तपाईँको यो सुमधुर गीत यो सङ्कटको बेलामा, घरमा बसिरहेको बेलामा एउटा लाइभ पर्फर्मेन्स तपाईँ जतिको एउटा वरिष्ठ कलाकारबाट सुन्न पाउनु हाम्रो लागि आफै सौभाग्य हो। सुनौ तपाईँको बाँकी दुईटा गीत, पूर्ण रूपमा दुइटै पुरा पुरा नगाउनु भयो भने छोटो छोटो आधार गाउनु भयो।
हजुर,
मैले मेरा अतिथिहरूलाई धेरै समय भयो स्क्रिनमा लागि।
एउटा गीतको भिडियो मैले अस्ट्रेलियामा सुट गरेको थिएँ दाइ। यो चाहिँ मेरो थर्ड एल्बममा समावेश छ। यो गीत मेरो आइट्युन्सहरूमा पनि अभाइलेबल छ र गीतको म्युजिक भिडियो रेडी नै छ, रिलिज गर्ने तर्खरमा थिएँ। यो गीत चाहिँ हाम्रो आदरणीय रञ्जित आचार्य सरले लेख्नु भएको गीत हो।
ठिक छ,
यो चाहिँ विशेष गरी विदेशमा बस्नुहुने दाजुभाइ दिदीको लागि चाहिँ हामीले त्यो एउटा फिल गरेर लेखेका थियौँ, बनाएका थियौँ। यो राख्न चाहन्छु।
ठिक।
तन तेली आए परदेश। तन तली आए परदेश, मन छुटेछ। तन तली आए परदेश, मन छुटेछ। अधर त सँगै ल्याए हजुर, हाँसो छुटेछ, हाँसो छुटेछ। पैसा त धेरै कमाए, साथ छुटेछ। माया त सँगै ल्याए हजुर, दूरी बढेछ, दूरी बढेछ। तन तली आए परदेश। ठुला ठुला भवनले हिमाल छेकेछ, सुट टाई भित्र मेरो दौरा लुकेछ। आँखा त सँगै ल्याए, निन्द्रा छुटेछ। अधर त सँगै ल्याए हजुर, हाँसो छुटेछ, हाँसो छुटेछ, हाँसो छुटेछ, हाँसो छुटेछ। Thank you हजुर, धेरै धेरै धन्यवाद।
धर्मेन्द्रजी, अब तपाईँको लोकप्रिय गीत मलाई असाध्यै मन पर्छ, हेर्दा राम्रो सुनौँ, हामी यसलाई समापन गरौँ।
हस् हजुर दाइ, धेरै धेरै धन्यवाद हजुर। हस्। हो हे ओ हेर्दा राम्रो माछा पुछ्रे मारी राम्रो माछा, बैगुनीलाई गुणले मार्छु खोजी ल्याइदेऊ काछा। हेर्दा राम्रो माछा पुछ्रे मारी राम्रो माछा, बैगुनीलाई गुणले मार्छु खोजी ल्याइदेऊ काछा। जुन खोलीमा पानी छैन उही खोलीमा भोटी, आफ्नो पोइलाई बासी मकै नाठो पोइलाई रोटी। हे भातै पाक्यो गुदु गुदु पिउनलाई नुन छैन, सुनको जस्तो जोबन दिँदा कान्छीलाई गुण छैन। ओहो ए हे ए हे। Thank you so much.
धन्यवाद धर्मेन्द्रजी, धन्यवाद।
एकदम राम्रो।
अन्त्यमा हामी कार्यक्रमको अन्त्यमा आइपुग्यौँ।
Thank you हजुर।
बिचमा केही प्राविधिक कठिनाइहरू भइरहे, आज फेसबुक कनेक्सन्सहरूमा केही अवरोधहरू आइरह्यो, तर यो सम्पूर्ण कार्यक्रम रेकर्डेड कार्यक्रम हामी युट्युबमा अपलोड गर्नेछौँ। अन्त्यमा तपाईँहरू सबै सहभागी वक्ताहरू पृथ्वीको विभिन्न भूभागमा छरिएर बस्नुभएको समग्र सबै नेपालीहरू जहाँ जहाँ पुग्नु भएको छ, जहाँ अति घनत्व छ नेपाली प्रवासीहरूको, ती क्षेत्रबाट नेपालीहरूको अपडेट्स दिनुभयो तपाईँ वक्ताहरू र हामीलाई सधैँभरि माया गर्ने दर्शक श्रोता तपाईँ सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँहरू सबैलाई घरमै दोहोऱ्याएर पुनः एकपटक घरमै, कृपया घरमै बसिदिनु होला। हामी घरदेखि घरसम्म टफ टक तपाईँसँग यो विशेष कार्यक्रम कोभिड-19 घरबाट हरेक दिन राति 9 बजे टफ टकको आफ्नो फेसबुक पेजबाट प्रत्यक्ष प्रसारणमा जोड्ने प्रयत्नमा छौँ। तपाईँलाई अपडेट दिनेछौँ। यो रोग विरुद्ध हामी सामूहिक रूपमा लड्न सकौँ। भोलि राति 9 बजे टफ टकको फेसबुक पेजमा यसरी नै भेटौँला। शुभरात्रि।